हाई गाइज, हामी चाहिँ म र भाउजू बाबु मिलेर चाहिँ हामी कहाँ जान लाग्छौँ भने डिम्म जान लागेको। अनि यहाँ चाहिँ तपाईँहरूले बच्चामा खानुभयो कि खानु भएन? ओइ के गर्छ हो? मन परेन क्या हो? बमिट गर्न जस्तो गर्यो। ओए ओए छ्या नखा त्यसो भए। ओए नो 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 ओए ओए भाउजू बेकारमा। No no no
होइन होइन।
तपाईँको बाबु टोपी लाई लाई गर्नुहोस्। बेकारमा खाना दिएर भमिट गर्यो अलिकति बाबुले। आयामा यस्तरी यस्तरी लाउ, राम्रै देखियो। यता हेर्नुहोस् त, यता यता ऊ नाच्दै हिँडिछ। यता हेर त कस्तो देखियो। ए टोपीले अप्ठ्यारो भएस् त, खोइदिनु त भाउजू। ल्याउ, साह्रै अप्ठ्यारो गरेर हिँड्यो। अप्ठ्यारो भयो होइन हेरेको। लौ त नि, लौ लौ। खुसी भएको हेर्न। अँ खुसी भइरहेछ। लौ त नि टोपी लाउ हिँड। हजुर अनि कस्तो मजाले सुकेको है। ओहो, कसले लान्छ त नि यता, कसको पर्छ भाउजू?
यो त पोजिटिभ हो कि जसलाई नि हुन्छ।
भोलि बर्खामा त यहाँ त हिँड्नै डर लाग्छ है आवाज आएर। यहाँ यति ठुलो छरो खस्छ, अहिले त ऊ सानो खसिराखेछ। यति ठुलो खस्छ खोला नि त आम्मा। हाम्रो भाउजूहरू सानो हुँदाखेरि यो खोलाको छेउछेउमा दाउरा लिन आउनुहुन्थ्यो अरे। रुखमै ए ढुङ्गा मुनि पनि जानुहुन्थ्यो?
होइन, त्यो ढुङ्गा मुनि मुनि। अँ, ओडार छ कि त्यहाँ।
या आमा, छ्या, डर लाग्ने।
दाउरा आउँथ्यो। त्यहाँ त रुख पनि ढलेरहेछ हेर्नु त।
खोइ।
त्यो ठुलै रुख ढलेरहेछ।
आउने? आमै, आउँछु त नि है। आयो फुपू। यस्तो बाटो।
के रहने नानी?
अनि खाउसो होला नि भाउजू, खाउसो कि फुल हो?
किरै हो त्यहाँ।
ए हिँड्न छिटो, कति धेरै किरा हो।
किरा हेर्नु नि।
ए किरै रहेछ नि भाउजू चलेको। अबे फुल फुल यसरी बस्दो रहेछ है मान्छेलाई झुक्काउनको लागि। फुलवाला किरा हो क्या हो, फुल किरा। आमा, अब गाडी रोक्ने ठाउँमा, गाडी चढ्ने ठाउँमा आइपुग्यौँ हामी। उहाँ पारिबाट आएको। त्यहाँदेखि पावर हाउस छ कि। बल्ल भाउजू थाक्यो।
यस्तो गर्नु।
थाके थक्यो। पिच्चस पिच्चस पिच्चस, हिरो पल्टिन्छस्। फुपूको टोपी लाएर हिरो पल्टिन्छस्। गाडी रोका ल, गाडी रोका त। अँ
यो ट्याक्सी रोक्यो भने पनि खाली भयो।
गाडी रोका।
रोक्नुहोस् रोक्नुहोस्।
ए खाली हो भने त लैदिनु न, डिम्मा लैदिनुहुन्छ? पैसा दिन्छु क्या अलिअलि। दाइ बन्द हो। ल दाइको रहेछ। गाडी खाली ट्याक्सी पायो हामीले। कहाँ हिँड्नको लागि जानुभएको होला?
म घर जानु लाग्यो।
ए धन्यवाद दाइ, हामीले ट्याक्सी पायौँ।
ए राति बिरामी लगेर गएको।
हजुर कहाँ पुग्ने हो र यो?
म्याग्दी।
म्याग्दी हो? ए हामी चाहिँ डिम्मा आइपुग्यौँ भन्न बाबु।
फुपूको टोपी लाएर हिरो भइछ बधाई त। डिम्मा आयौँ, हामीलाई चाहिँ ट्याक्सीले रोकिदियो। कस्तो खुसी लाग्यो है। ए फुकालिदियो मम्मुले। ऊ मा अबि ऊ आफू पनि जान खोजेको। यामा एकछिन मसँग नआउने। बबिता खोइ? भाइ बबितै नरहेछ झन्। के पाक्दैछ? भाइले चाहिँ चाउमिन बनाउँदैछ। झन् बबितालाई सरप्राइज दिनु पर्यो भनेर त मान्छे नरहेछ। कहाँ गयो? कोठामा जाऊँ न भाउजू तल। गाइस बबिता चाहिँ तल कोठामा छ है। हेलो, बास पाइन्छ? बास पाइन्छ? अनि हामी सरप्राइज भयौँ सुतेर है बाबु। यस्तो नि हुन्छ। झन् भ्लग बनाउँदै आएको त
कस्तो हातखुट्टा कहाँ भयो टाउको रहेछ।
हो। हामी झन् नभनिकन आएको त तिमी बिमार भइरहेछौ।
सबैलाई दियो जस्तो लाग्यो। यहाँ
यही हो, हामी त आयौँ डिम्मा, आयौँ डिम्मा। अनि अहिले चाहिँ हामी खास यहाँ डिम्मा आउने कारण के हो भने हाम्रो दाइको छोराको चाहिँ चिना हेराउनको लागि चिनाहरू हेराउनु पऱ्यो। अनि ग्रसरा काट्नु केही छ भने चाहिँ काट्ने भनेर चाहिँ हामी यहाँ चिना हेर्नको लागि चाहिँ डिम्मा आएको हो। अनि यहाँ भाइ र बुहारीले डुनो र समोसा नि हालेको छ यसमा। अहिले बच्चाहरूलाई पनि लैदिनु पर्यो। कति हो कि यो गर्मी डिम्मामा, आमा म त थाकिसक्यो। हामी चाहिँ अब हेराउन जानु लागेको बाबुको चिना। चिना भन्छ कि के भन्छ हो। चाहिँ यस्तो छ।
हेर्नु यो उच्च, अनि शुक्र गएर बस्यो, शुक्र पनि उच्च, हेर्नु हृदय। अनि त्यसपछि यसले देख्यो ठ्याक्क कति राम्रो पो छ, पढाइ स्थान एकदम राम्रो छ।
यो भनेको चाहिँ हाम्रो पैसा हो जाने,
पैसा जाने मारक परेको, यो मारक हो क्या, यो मारक परिदियो नि केतु गरेर बस्थ्यो, पैसा सर्वनाश खर्च गराइदियो नि, त्यस्तो हुन्छ।
हजुर
यहाँ यी खोटी बना अपरेसन गराइदियो ती, हेर्नु।
हजुर
त्यसो अब चाहिँ तपाईँको 3 महिना 3.5 महिना जोगिनु भने सबै कुराबाट सन्तोष, अझ सन्तोष हुन्छ, राम्रै छ, राम्रै हुन्छ। अझै 3 महिना अझै पनि चोटपटक लाउने कुरा हो, अरू त केही नै गर्दैन, चोटपटक लाउने मात्रै हो यसले त।
जोगिनु पर्यो त्यतिसम्म।
चोटपटकबाट जोगिनु, खर्च गराइन्छ फेरि, चोटपटकबाट जोगिनु, फलामबाट जोगिनु भइहाल्छ।
हजुर गाई चाहिँ अब यो टक्क लाएर खाजा खाएर जानु पर्यो। आफ्नो माइतमा आएपछि यत्तिको फ्री खाजा त पाउनु पर्यो। मासुको नाममा यो दुईटा पिस खुसुक्क ल्याएर हालिदिएको, तपाईँले त हालिदियो।
हजुर 2 मिनट पाकिसक्यो।
अनि भाउजूले बनाएको यो चाउमिन चाहिँ। हामी चाहिँ यहाँबाट नैपुल जाँदैछ। म र बुहारीले चाहिँ यहाँ गाडी कुरेको, बुहारीले गाडी रोकेको त यस्तो यसरी म रोक्ने, यस्तो यस्तो, यसले त लान्न।
रिजर्भ।
हामी चाहिँ यहाँबाट नैपुल चाहिँ सामान किन्न जानु लागेको हो। यहाँ नि छ बजार, तर यहाँभन्दा नैपुलमा एकदमै धेरै छ नि त, त्यही भएर हामी त्यहाँ सामान किन्न जान लागेको। भोलि आमाउसीको लागि केक किन्नु पर्यो, के के किन्नु पर्यो, के के। कसरी गाडी रोक्ने, गाडी रोक्ने इष्ट। हामी चाहिँ यहाँ कपडा किन्न आएको, बुहारीले कपडा हेर्दैछ। गाइस हामी चाहिँ केक लिन आयौँ। यत्रो एक झोला सामान किनेर केक किन्न आएको हामी चाहिँ।
खाएको भात खाइयो थियो एकचोटि, त्यहाँबाट देखियो कि फेरि।
ल देख्नुभयो नि, अस्ति नै म यहाँ 2-3 चोटि केक लैसकेँ नि, तपाईँले याद नगरेर हो।
आउँदा नि मैले अर्डर गरेको भएको आयो।
ठ्याक्कै किरणको दिदी राजु जस्तै
किरणको दिदी राजु जस्तै।
आफू कान्छी है।
अँ कान्छी हो नि। हामी सामान किन्दा किन्दा यति बजिसक्यो। अगाडि लाइट बाले यस्तरी भिनामै। अहिले कति बज्यो? 7 बजिसक्यो। हामीले के के किन्यौँ, हामीले त्यसको भिडियो चाहिँ बनाएनौँ।
किनकि त्यो भिडियो बनाउनु पर्ने जरुरी पनि लागेन होइन, त्यसैले त्यहाँ एकदम प्याक प्याक पनि थियो नि त। त्यही भएर हामीले के किन्यौँ अनि हामीलाई भोक पनि लाग्यो। हामीले त्यहाँ क्रिम पाउरोटी पनि ल्याएको छौँ। अहिले पनि त्यहाँ बाटोमा बसेर खाने बेर पनि छैन।
ललिपप पनि छ।
हामी यसरी हिँड्दैछौँ। चेस गरौँ बुहारी, चेस। पानी बल्न लाग्यो।
सितारो भयो नि।
घर कति बेला पुग्छ पनि थाहा भएन,
म त घर त अब 5 घन्टा लाउँछ कि पुग्नु।
स्याहार भइसक्यो। के अरे
अझै 5 घन्टा लाग्छ कि पुग्नुलाई। कस्तो टाढो रहेछ कोही,
किन किन
यति टाढो भयो जस्तो भयो नि।
मैले अझै बिच बिच बाटोमा आएर भिडियो बनाउँदैछु।
हिँड्ने बानी भएछ कि मेरो।
त्यही हो, अगाडि बाटो अँधेरो अँधेरो छ। अहिले चाहिँ हामी रोडको बाटो हिँडेछौँ। सर्टकट बाटो तलबाट पनि थियो, तर रात परेको भएर हामी जङ्गल छ नि त, बाटो साङ्ग्रो छ, अनि त्यही भएर हामी चाहिँ रोडको बाटो हिँडेको।
जङ्गल छ, बाटो पनि छैन।
आज पो त्यहाँ आएपछि बाँसघारी पनि आउँछ, खोला पनि आउँछ। मलाई चाहिँ हल्का डर डर लाग्छ, यो बबिता चाहिँ डराउँदैन अरे। हामी लाइट बाल्छौँ है अगाडि। गाइस यस्तो अँधेरो हो।
फेरि म घरसम्म छोडिदिनुहुन्छ।
ओइ त बाटोमा पानी छ भाइ।
पहिला यहाँ मुलखुरी कि अहिले पनि छ होला।
अँ अँ हामीलाई
स्कुलमा जाँदा यहाँ बसेर पानी खान्थ्यौँ कि
अँ हामीले नि महा जाँदा खान्थ्यौँ। अँ उयो माथि यहाँ पानी पऱ्यो भने हामी उतो माथिबाट उयो पुल तरेर जान्थ्यौँ। ओइ प्लिज मेरो माइत जाने बाटो नि यही हो ल पहिला।
ओके, मेरो घर जाने बाटो
ए अहिले यहाँ बाटो बनाएको छ कि बबिता, अस्ति लोड खन्दै थिएँ। किन मुखमा हालिदेऊ न पाउरोटी। गाइस हेर्नु न हामीलाई भोक लाग्यो, हामी उस्तो बजारबाट आएको।
म बाल्छु लाइट। मेरो भोलि गयो भने कस्तो मिस्त्री तिम्रै
माथि आए खुसी आइहाल्छ अनि हुन्छ भनेर होला नि। यस्तो आपत हिँड्दा हिँड्दा भोक लाग्यो। कम त हिँड्यो हामी, कम होइन धेरै हिँड्यौँ। अन्धकार। गाइस फाइनली हामी चाहिँ घर आयौँ। यति डराइ डराइ आयो, मलाई मात्रै थाहा छ। आऊ के म तिमीलाई बाटो तिमीलाई चिनाउँछु कि। यताको बाटो सजिलो छ के, हामीले यहाँ हिजो अस्ति बाटो बनाइसकेछौँ यहाँ। हामीलाई थाहा छ, अन्टीले फोन गरेर भन्नुभएको थियो।
म थाहा नभएको केही छैन, सबै थाहा छ।
कुन्नि कसम यति डराइ डराइ आयो कि भाउजू मेरो पसिनै छुट्यो। पहिला पहिला नानी दिदीहरूले कुरा गर्थे कि हो त्यो जुन तिमीले बत्ती बाला भन्थ्यौ नि, त्यहाँ तिमी त मेरो मुटु यति डराएको थियो, मलाई मात्रै थाहा। पहिला पहिला नुन बोक्ने त्यतातिर ढुङ्गा फाल्थे अरे के भाउजू, ढुङ्गा फाल्थे अरे के।
आएको छु नै।
वाह ए आएकै छैन यता बबिता। माथि आएपछि त्यो बाटो हिँड्ने पुल छ नि, त्योभन्दा अलिक माथिपट्टि आउँदाखेरि त्यो ठुलो पोल छ नि, त्यहाँ एउटा मान्छे रक्सी लगाएको खस्याङ खस्याङ आएको है। अनि ठ्याक्क सनमलाई फोन गरे जस्तो, भाइ कहाँ होस् हामी आइपुग्यौँ लिन आउँदैनस् भनेर फोनमा बोले जस्तो गऱ्यौँ। कस्तो डरे डरे आएन। ल मम्मी यो भित्र राख, यो कुखुरा हो। अँ
भोलि काटेर खाने कुखुरा हो।
कुखुरा हो। हाई बाबु,
दिला थप्लो गइआएको।
ओहो खुसी रोयौ? हामी मैले तिम्रो प्रमिस पुरा गरेँ नि त, अनि देख्यौ नि मैले जसरी ल्याएँ नि।
उयो लाग्यो।
पुरा खुसी खेले भित्र गएर रोएर बसेको।
आची मम्मी।